नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने।
नेपाल प्रहरीको ब्रह्मास्त्र सीआईबी सुधन गुरुङले फर्काउन सक्लान् त्यो स्वर्णिम युग? नेपालमा एउटा यस्तो प्रहरी संस्था छ जसले अन्डरवर्ल्ड डनसम्मको कनेक्सन पत्ता लगायो, कुख्यात ब्ल्याक स्पाइडर ग्याङको अन्त्य गर्यो, सुन तस्करदेखि राजनीतिक प्रभाव भएका अपराधसम्मको अनुसन्धान गर्यो। तर आज त्यही संस्था किन कमजोर भएको चर्चा भइरहेको छ? आखिर केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीको यात्रा सफलताको कथा हो कि हस्तक्षेपको शिकार बनेको संस्थाको पीडा? नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज हामी कुरा गर्दैछौँ नेपाल प्रहरीको सबैभन्दा महत्त्वपूर्ण अनुसन्धान निकाय मानिने सीआईबीको इतिहास, उपलब्धि, विवाद र भविष्यको बारेमा। सुरुमा गृहमन्त्रीमा दोस्रो पटक नियुक्त भएका सुधन गुरुङले पदभार ग्रहण गरे लगत्तै गरेको निर्णयबारे चर्चा गरौँ। गृहमन्त्री गुरुङले सीआईबीलाई थप सशक्त र प्रभावकारी बनाउने घोषणा गरे। उनले त्यतिमै अडिएनन्। सीआईबीमा हाल अनुसन्धानमा रहेका फाइलहरूलाई छिटो टुङ्गोमा पुर्याउने, गम्भीर अपराध अनुसन्धानका लागि विशिष्टीकृत टोली गठन गर्ने निर्णय गरे। उनले पुराना फाइल समेत खोलिने सङ्केत दिए।
नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने, हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने, ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब।
सरकारले सार्वजनिक गरेको 100 दिने कार्यसूचीमा समेत सीआईबीलाई थप प्रभावकारी र स्रोत साधन सम्पन्न बनाउने लक्ष्य राखिएको छ। अब प्रश्न उठ्छ, यदि सीआईबी यति महत्त्वपूर्ण संस्था हो भने यो संस्था कहाँबाट सुरु भयो र किन आज यसको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको छ? सीआईबीको जन्म किन भयो? अब यसको चर्चा गरौँ। 2050को दशकको अन्त्य र 2060को दशकको सुरुवात नेपालका लागि निकै चुनौतीपूर्ण समय थियो। देशमा माओवादी द्वन्द्व थियो। प्रहरीको अधिकांश ध्यान दैनिक शान्ति सुरक्षा कायम गर्नमा केन्द्रित थियो। यही अवसरमा अपहरण, फिरौती, असुली, सुन तस्करी, अवैध हात हतियार कारोबार र अन्तर्देशीय अपराध बढ्दै गए। छिमेकी मुलुकका पेशेवर अपराधीहरूले समेत काठमाडौँलाई सुरक्षित आश्रयस्थल बनाउन थालेका थिए। गोली हानेर हत्या गर्ने, धम्की दिने, फिरौती माग्ने जस्ता घटना बढ्दै गएका थिए। स्थानीय प्रहरी कार्यालयभित्र रहेका अनुसन्धान इकाइहरू यस्ता जटिल अपराधसँग जुझ्न पर्याप्त थिएनन्। त्यसैले एउटा केन्द्रीय विशेषज्ञ र शक्तिशाली अनुसन्धान निकायको आवश्यकता महसुस गरियो र त्यसैको परिणामस्वरूप स्थापना भयो केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबी।
Extreme Energy Drink.
2067 साउन 1 गते सीआईबीले औपचारिक रूपमा काम सुरु गर्यो। पहिलो निर्देशक बने तत्कालीन एसएसपी राजेन्द्र सिंह भण्डारी, जो एआइजीबाट अवकाश प्राप्त भइसके। उनी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको श्रम मन्त्री समेत बनेका थिए। स्थापना कालमा प्रहरी प्रधान कार्यालयबाट करिब 55 जना अधिकृत काजमा ल्याइए। सुरुवातदेखि नै सीआईबीलाई सामान्य प्रहरी युनिट होइन, विशेष अनुसन्धान एजेन्सीका रूपमा विकास गर्ने सोच थियो। भारतको सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन अर्थात् सीबीआईको मोडल समेत अध्ययन गरेको थियो। सीआईबीमा अधिकृत छनौट गर्न परीक्षा नै लिइन्थ्यो। अनुसन्धानमा पोख्त, इमान्दार र दक्ष अधिकृतहरूलाई मात्र ल्याउने प्रयास गरिएको थियो। त्यही कारण सुरुवाती दिनमै सीआईबीले प्रभाव देखाउन थाल्यो। सीआईबीको पहिलो ठूलो सफलता थियो फैजान अहमद हत्या प्रकरणको अनुसन्धान। काठमाडौँको घण्टाघर क्षेत्रमा इस्लामिक सङ्घका तत्कालीन महासचिव फैजान अहमदको गोली हानी हत्या भएको थियो। घटनाको अनुसन्धान गर्दै जाँदा भारतीय अन्डरवर्ल्ड डन बबलु श्रीवास्तवसम्म पुग्ने तथ्य फेला पर्यो। यसले सीआईबीको क्षमता देखायो। अपराधी मात्रै होइन, अपराधको जरोसम्म पुग्ने संस्था भनेर सीआईबीको चर्चा पनि सुरु भयो। सीआईबीको इतिहासमा अर्को ठूलो उपलब्धि थियो ब्ल्याक स्पाइडर ग्याङमाथिको कारवाही। यो गिरोह फिरौती असुली, गोली प्रहार र सङ्गठित अपराधका लागि कुख्यात थियो। काठमाडौँ मेडिकल कलेजका प्रिन्सिपल डाक्टर हेमाङ्क दीक्षित, वैदेशिक रोजगार व्यवसायी एलपी सामा लगायतमाथि भएका गोली प्रहार यो समूहको संलग्नता देखिएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सीआईबीले गिरोहका सदस्यहरू पक्राउ गरी सार्वजनिक गरेपछि नागरिकमा प्रहरीप्रतिको विश्वास बढेको थियो। सुन तस्करदेखि रातो पासपोर्टसम्मको कारबाही सीआईबीले त्यसपछि अर्को चर्चित अनुसन्धान गर्यो। अवैध भिओआइपी कारोबार विरुद्ध विशेष अपरेसनै चलायो। रातो पासपोर्ट दुरुपयोग प्रकरणमा सांसदहरूलाई सम्म कानुनी दायरामा ल्यायो। न्यायाधीश रणबहादुर बमको हत्या प्रकरणको अनुसन्धान सफल भयो। धनुषाका बम विस्फोटका योजनाकार सञ्जय शाह टक्ला पक्राउ परे। शरद गौचन हत्या प्रकरणका मुख्य योजनाकार समीरमान सिंह बस्न्यात पक्राउ परे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको 33 किलो सुन बरामद गरेर सुन तस्करीको ठुलो सञ्जालमाथि प्रहार गरियो। यी सबै घटनाले सीआईबीलाई नेपाल प्रहरीको सबैभन्दा प्रभावशाली अनुसन्धान निकायका रूपमा स्थापित गरिदियो। तर समयसँगै चित्र बदलिन थाल्यो। अनुसन्धान क्षमताभन्दा पनि राजनीतिक प्रभाव बढ्न थाल्यो। सीआईबीले कुन मुद्दा हेर्ने र कुन मुद्दा नहेर्ने भन्ने विषयमा बाहिर प्रभाव देखिन थाल्यो। कुनै बेला राष्ट्रिय महत्त्वका अपराध अनुसन्धान गर्ने संस्था सामान्य कृत्य कागजातका मुद्दा सार्वजनिक गर्न व्यस्त देखिन थाल्यो। हुन्डी कारोबारी पक्राउ गरेर प्रेस सम्मेलन समेत गर्न थाल्यो। जब संस्थाको ऊर्जा प्राथमिकताभन्दा बाहिर खर्च हुन्छ, त्यसको असर क्षमतामा पर्छ। सीआईबीमा पनि त्यही भयो। सीआईबीमा लामो समय काम गरेका अनुसन्धान अधिकृतहरू क्रमशः बाहिरिन थाले। प्रहरी निरीक्षक दिपेन्द्र अधिकारीले सरुवा नपाएपछि राजीनामा दिए। अनुभवी अधिकृतहरू श्यामसुन्दर घिमिरे, कैलाश कार्की, रबिन ढकाल र रुजन पण्डित जस्ता नामहरूले विदेश जाने बाटो रोजे। जब संस्थाले दक्ष जनशक्ति टिकाउन सक्दैन, त्यसको प्रभाव अनुसन्धान क्षमतामा पर्नु स्वाभाविक हुन्छ। सीआईबीको दक्षता 2075 पछि ओह्रालो लाग्दै गयो। प्रहरी वृत्तभित्र एउटा चर्चा सुनिन्छ, 2075 सालपछि सीआईबीको नेतृत्व क्षमता र अनुभवभन्दा बढी यस म्यान संस्कृतिमा आधारित हुन थाल्यो। अर्थात् नेतृत्वमा योग्यताभन्दा पनि शक्ति केन्द्र नजिकका व्यक्तिहरू पुग्न थाले। यो आरोप सत्य हो वा होइन, त्यो बहसको विषय हुन सक्छ। तर पछिल्ला वर्षहरूमा सीआईबीका काम कारवाहीमाथि उठेका प्रश्नहरूले भने संस्थाको विश्वसनीयतामा असर परेको देखिन्छ। र अब आज फेरि सरकार सीआईबीलाई बलियो बनाउने कुरा गरिरहेको छ, तर केवल घोषणा गरेर मात्र पुग्दैन। सीआईबीलाई स्रोत साधन चाहिन्छ, प्रविधि चाहिन्छ, विशेषज्ञ अनुसन्धानकर्ता चाहिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, राजनीतिक हस्तक्षेपबाट मुक्त वातावरण चाहिन्छ। यदि अनुसन्धानकर्ताले स्वतन्त्र रूपमा काम गर्न पाए भने मात्रै सीआईबी आफ्नो वास्तविक भूमिकामा फर्किन सक्छ, नत्र शक्तिशाली अपराधीहरू अनुसन्धानभन्दा अगाडि दौडिरहेका छन्। सीआईबीलाई बलियो बनाउनुको विकल्प छैन। यसको इतिहास हेर्दा दुईवटा तस्बिर देखिन्छन्। पहिलो तस्बिर अपराधको जरसम्म पुग्ने, अन्डरवर्ल्डसम्मको सञ्जाल पत्ता लगाउने देशकै सबैभन्दा सक्षम अनुसन्धान निकाय। दोस्रो तस्बिर राजनीतिक हस्तक्षेप, नेतृत्व विवाद र दक्ष जनशक्ति पलायनको मार खेपिरहेको संस्था। अब प्रश्न सरकार र नेतृत्व समक्ष छ, के सीआईबीलाई साँच्चै स्वतन्त्र र शक्तिशाली बनाइँदैछ वा फेरि यो केवल अर्को राजनीतिक नारा मात्रै साबित हुनेछ? तपाईँलाई के लाग्छ? सीआईबीलाई बलियो बनाउन सबैभन्दा आवश्यक कुरा के हो? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोस्। भिडियो मन परे लाइक, सेयर तथा सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।